सिसो हरियामै कट्नुपर्छ, छैन त ओह्रालो
ल सबैजनालाई स्वागत छ है तमन गुरुङ न्यू ब्लगमा। आज के छ भने त्यो अर्गुमको लास्ट पार्ट है। लास्ट पार्टमा हामीले के के गरिन्छ, कसरी हामीले अर्गुम सिद्ध्याइन्छ त्यो बारेमा छ है। टु जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ, हेर्दै जानु होला। लास्टमा हामीलाई अर्गुममा के के गरिन्छ, कसो गरिन्छ, ल लास्ट पार्ट हो। र अर्गुम सिद्धिएपछि पनि आउँछ, त्यो कन्टिन्यू आउँछ अरू भिडियो पनि यो, तर यो लास्ट है। अर्गुममा हामीले कसरी सिद्ध्याइन्छ त्यो बारेमा देखाउँदैछु, हेरेर जानु होला। ल त्यतै भेटौँ है त। ल जाऊँ जाऊँ जाऊँ, तलै लाने नि कहाँ यहाँ। ल ल आउनु आउनु आउनु, ल छिटो। ल ल ल ल लाउँदैछ हामी ल सबैलाई। ल
समात म छिटो हिँड्ने खाली खुट्टा पनि नल्याए मलाई यार।
सेलाउने
लाने कहाँनिर कहाँसम्म लाने हो?
तल ओह्रालो ओह्रालो। ल सेलाउन लाँदैछ। हजुरले उहाँलाई हेल्प मात्र गर्ने क्या, सहयोग यताउता। ल लाउन लाँदै
मर होला भने क्यासा पुग्दा मर्छ।
के छ?
मलाई पनि त लाग्नु पर्ने नि फेरि।
यार पुरै
मलाई पनि त लाग्नु पर्ने नि।
लगाएर
तेरो भागमा त्यही हो दाइ, तेरो भागको त्यही हो।
एकचोटि गयो त मलाई पनि त्यहाँ।
सिसो हरियामै कट्नुपर्छ, छैन त ओह्रालो छेउमा।
ल ल ल जाँदैछ है हामी उता यस्तो फाल्नको लागि यो। लास्टै यार बिजाको भइसक्यो यार।
बढ्दैन झैला अरे।
ल ल लास्टै त सबैभन्दा अगाडि अगाडि हुनु पनि झन् पछि पछि हिँडिरहेछ। होइन खालि खुट्टा यार, लास्टै बिजा यो गिटीमा हिँड्दा त।
यस्तो खुट्टाले हामी 18 दिन 17 दिन आइपुग्थ्यौँ, चप्पल नलाएर बोतलमा नुन बोकेर
पहिला
नुन बोकेर पछि पहिला है।
पहिला
खाली चप्पल खुट्टा चप्पल नलाउने। त्यसो भए त कुटाउर आउँदाखेरि हिँड्दा रोटी बेचेपछि नुन र मोती पनि बोकेर खाली खुट्टा
लास्टै यार खुट्टा दुखिसक्यो यार। खाली खुट्टा हिँड्दा हिँड्दा के गर्ने, अस्ति सेलाउनु लानु पऱ्यो।
18 दिनमा पनि भारी धेरै
सबभन्दा पछाडि पो हुन लाग्यो त। ल सबैभन्दा अगाडि हिँडेको हामी होइन र विनोद पुसै, हामी सबैभन्दा अगाडि हिँडेको होइन र। खाली खुट्टाले गर्दा ऊ भयो। लास्टै हेर मेरो पनि त्यस्तै भयो यार।
आज ज्वरो आउँछ सबैलाई।
ल बल्ल यो माटो हिँड्दा बल्ल आनन्द भयो। ल खोलैमै पुगेर आएन यो। झन्डै उता पारी लगायो त घाटमै जाँदो रहेछ त।
ऊ पानी छ अरे।
ल ए खोलामा अब ओहो खुट्टा त गलाएको उता पारिपट्टि।
छोरी छोरी
अनि ।
है अस्ति सेलाउने कार्यक्रम हुँदैछ यहाँ। सट्ट सट्ट सट्ट।
यतै मात्रै हो।
आऊ त्यो मान्छे कुरेर कहाँ आउँछ? आमा यहाँ ल्याउनु।
फाल्देऊ के त्यसलाई, ठाडो गर्ने होइन।
त्यो र यो खोलेर
लु हामीले लिएको कहाँ राख्ने हो? यो खोल्ने।
ल आलातिर यसरी यता ढल्काउनु
अलि अलि
हो त्यो दुइटा सँगै क्रस गरिदिनु।
अलि माथि माथि उठाउनु, माथि। हो त्यति बराबर। ल ल ल नानी हो, ल क्रस गर्नु पर्यो।
भन्दा के उसको बाउ आउँछ नि यहाँ।
यो छ यहाँ उसको छोरी।
छोरीलाई
उसको बाबुआमा छैन।
अघि गरेको जसरी क्रस गर्ने अनि त्यहाँबाट सबै खालपटल गर्नु है।
के भन्छ अरे?
यो
खोल्ने।
ल खोइ
त्यो लमजुङको कुन हो रे?
फुपूले
घले
यो उयो गर्नु जान।
ए यो धेरै बोल्दो रहेछ फेरि। घले घले गाउँको
उही
म घले, अब ऊ घले, अब के त मेरो घरमा उ गरे, बचेको त यहीँ ल्याएको त नि।
त्यो झन् ठाउँ त्यो त पहिला त बर्खा थिएन नि त। ल ल ल जहिले खालपटल गर्नु ल।
लमजुङ घले राम्रो गर्नु पऱ्यो है।
ल कहाँ लगेर फालिदियो?
हामीले खोल्न खालपटल गर्नु त ल।
हो त नि, यहीँ ल्याएको त हो नि।
यो दुईजना
हो त्यो त्यहीँ पकाऊ।
खै
ज्वाइँलाई हाल न। जानु तपाईँले यसो हालेर
खै बिना पुसी यता देखाउनु त, देखाउनु न
होइन त्यो छ त तेरो बुढा है।
खरानी। ल ल
यहाँ मलाई यता पठाउनु दुईवटा जले भनेको त अब।
ल ल ल ए अस्ति सेलाउनु लाग्यो।
खालि बा
भयो।
चढाएर लिएको यो चाहिँ दाजुहरू
एकजना
के गर्ने रे? ए बाँडेर खाने हो।
काटिदिने हो।
ल एकछिन यो खाएर जाने। ल ल
त्यहाँबाट क्या भने मैले ल्याएको।
खोलामा हालिदिनु।
ल
खोलामा हालिदिनु तर बगाइन्छ ल भरे पानी आयो पछि बगाउँछ।
उता उता टाढा
उहीँ आगो लगाइदिनु, उहीँ आगो लगाइदियो प्रसाद बाँड्नु,
यो म्याट त लाने हो है।
ज्वाइँले हो भान्ने।
लाइटर छ फेरि?
लाइटर छ,
लाइटर ल्याएको छैन होला फेरि।
ल आउनु है ज्वाइँ।
चेलीहरू अब कपाल बाँध्नु
अहिले उतैतिर जलाएपछि जान्छ पानीले।
यो पनि हो
अनि मामाले के त्यो चोखाउने कार्यक्रम छ छैन?
ब्लेडले
ब्लेडले यता
चोखाउने कार्यक्रम ल छोराहरू यो बाबाहरूलाई चाहिँ अलिकति त्यो के भन्छ अरे ब्लेड लगाइदिनु, त्यो लगाइदिनु।
ब्लेड
छोरीहरू चाहिँ
छ म
होइन, त्यो लिएको फालिदिने अब।
किन रिटर्न ल्याएर
दाइ म्याट त हो दाइ, म्याट त लाने हो, म्याट त काम लाग्छ त। ए हो ल ल ए ल ल ल
त्यसलाई नछुटाउने। खै मलाई उता जुस दिने अब यो। ल एक कुन्डा खानु। ल ल ल आँटो लगाएर ओ बजा यहाँ आउनु, यहाँ खाना। ल ल ल ल ल अब यहाँ पुरै जलाएर भ्याएर अब हामी जाँदैछौँ। अब एकैचोटि कस्तो सेलाएर हामी जाँदैछौँ अब एकैचोटि घरतिर। आँटो लगाएर अब फेरि मगाएर मलाई आउँदै सेपेको यो पनि सेमा। त्यो मान्छे त सब अगाडि अगाडि भागा बाबु है। ए अस्ति सेलाएर क्या सबै कति छिटो छिटो हिँड्छ घरतिर जानेको। ल सुनपानीले सर्किनै जाने।
धुवा लिएर सन्त पहिला फेरि चुरोटको जस्तो लिएला फेरि। मलाई पनि यति नै छ क्या हो, माथिदेखि तलैसम्म छ त यार। तर लगा दुई ठाउँ भयो रविलाल लिम्बूजीले यस्तो धुप बाल्ने थिएन है। ल ल ल खानपिन आउँदैछ यहाँ। टक्क हामी घर आइसकेको छौँ यहाँ। ल लामाले भइसकेको छ काम। ल यहाँ हुँदैछ है। ल यहाँ सेलाएर भ्याएर हामी आइसकेको सिधै यहाँ अर्को सिद्धेर यहाँ हुँदैछ भोटमनी उठाउने। ल सामान लिन जाँदैछ लगाएर के अरे घर भान्साको काम भ्याएर लगाएर आउनुहोस् मिठो छ यसको यार त आउनुहोस् नि आउँछ। यहाँ बिदाबारी हुँदैछ यहाँ लामाहरू सट्ट ल पोका पोकी लिएर आइसकेको छ होइन। अब जाने कार्यक्रम हुँदैछ यहाँ। मौसम बहुत ठिक छ, सट्ट लगाएर फिनिसिङ भइसक्यो। यहाँ गफ गरिरहेछ है केटाहरू।
तिनको घर है
ल ल जाऊ है भाइ, ल ल ल है लामा बिदाबारी जान्छ।
कति रह्यो गोपाल भाइ? दिन्छ दिन्छ। ल भयो भयो ल। यहाँ लेखेर राखिदिने हो भने आफै बुझाउँछ के भयो। तपाईँ बियर लिनु गएको कहाँ हराएर? बियरले भनेको
मसाङ धेरै हात भन्छ मैले।
त्यो पैसा यहाँ राख्ने। ओ छुमलाई दे नि त यहाँ। पानी बोकेर हिँड्नु।
भयो भयो बाबु, रित्ता अलिअलि रित्ता बाबु छ।
त्यो माछा के माछा नहरमा टुक्रेको एक उता दुबोले माछा हेर्ने त
पसेर अहिले मिलावट भयो भने
यो आउँछ नि यो।
उता पछाडि
भ्याइयो ल अब। ए उता माइली छन्, उता माइली दुईजनै।
यहाँ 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 यहाँ
यहाँ पनि होइन।
संस्कार मात्रै के
त्यता।
हजुर होइन? एउटा रित पुरा गर्नु है। अर्को लगा नि त।
झलेको भाइको बुढी बुहारी।
हामी ठाकुरको सन्तानहरू।
स्याहार हुँदैछ है चेलीबेटीबाट, मावलीबाट र चेलीबेटीबाट यहाँ हुँदैछ। यहाँ मावलीबाट नुन खाने आउँदैछ यहाँ।
पहिले छेच्छ कि दुईटा पानी हाल्नु पर्छ।
धेरै पानी।
के रमाइलो गर्छ।
दाइमा
नानीलाई यता। फुपू फुपू यहाँ के फुपू।
ल ल
म हाल्छु क्या पानी।
नुहाउनै परेन। खै उयो त लक्ष्मी दिदी हो त। ओ लक्ष्मी दिदी उहाँ मेन झन् उहाँ।
पानी छैन के यहाँ यसलाई?
ल ल गरिदिने यता खै त उता लक्ष्मी दिदीलाई पानी हाल्दैन। ल अब गौती दिदीले ल। ल नौको बराबर भयो। ल नुहाउन परेन है, नुहाउन। ल अलि थोरै थोरै हाल्दैन पानी। ल यहाँ चेलीबेटीमा स्याहार गर्दैछ यहाँ।
स्याहार गर्ने नभन यहाँ हर्कबहादुर परियार भन्ने को हो?
उसको तमाङ काइलाको ऊ हो ड्राइभर।
उठाएर बल्ल स्याहार गर्ने हो।
अर्को सिद्धिने यहाँ पुरा सुनसान अवस्थामा।
मेरो अलरेडी छ दुईटा त।
ल बेलुका गफगाफ हुँदैछ खाना खाँदै।
होइन दबाई खाएको
अर्घम सिद्धेर खाना खाने कार्यक्रम हुँदैछ यता। यहाँ पुरा ल यहाँ खाना खाने टोली हेरौँ है। सबै खाना पकाउँदै खाँदै कार्यक्रम हुँदैछ यहाँ।
होपामे अमिताभ बुद्धलाई चाहिँ वन्दना गर्ने। हिजोको दिनमा हामीले जीवनमा 10 किसिमको अकुशल कर्महरू गर्ने गर्दछ र 10 किसिमको कुशल कर्महरू पनि गर्छ। त्यो कुशल कर्महरू के के हुन्छ भन्दाखेरि आजको स्वर्गीय धनश्री आमाले हिजोको दिनमा जिउँदो अवस्थामा कुनै अनजान र अज्ञानताले गर्दाखेरि हत्या हिंसाहरू गरेको थियो भने त्यो सबै शान्ति भएर अबको पुनर्जन्ममा प्राणीहरूको प्राण रक्षा गर्न सक्ने शक्ति स्वर्गीय आमामा मिलोस् भन्ने कामना गर्ने, त्यही नै कुशल कर्म हो, कुशल धर्म हो। यदि उहाँले हिजोको दिनमा जिउँदो हुँदाखेरि चोरी।
ल आज रोटी सब्जी के ल खानु पऱ्यो अब। सबै चिज सिधै हाम्रो यहाँ सबै सामानहरू राखेर भ्याइसक्यो। खानासाना खाएर सबैजना घर गइसक्यो अवस्था अहिले। अब भाँडा खाँडा छोड्ने कार्यक्रम छ यहाँ। कोही त्यहाँ छ राखिरहेको छ यत्तिकै। तरकारी धेरै भएर यत्तिकै छोडेछ यहाँ। तरकारी धेरै भएछ ल यहाँ छोडेछ। तर गइसकेको अवस्था अहिले। ल अब सुत्नु पऱ्यो अब। सबै सुनसान नै भयो। ल दिनभरि पानीले डिस्टर्ब गर्यो, राति यसो यस्तो सफा। सुन्ला कति बज्यो हेरौँ त, 1:43 भइसक्यो। अर्कोमा हामीलाई के भने चेलीबेटीले पनि स्याहार स्याहार गर्ने, मावलीले पनि स्याहार स्याहार गर्ने र आउनेले ल्याएको सगुनहरू खाना दिने र त्यही अनुसार हामीले दान दक्षिणा दिने यस्तै छ हाम्रो चलन है। ल आज हाम्रो अर्को हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र नयाँ हुन्छ भने सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै। र हाम्रो के हुन्छ भने अर्कोमा सुरुमा अब लामासम्म बोलाउँदा सुरुमा मर्दा पनि लामा बोलाउनुपर्छ र दोस्रोचोटि फेरि नुन फुक्दा नि लामा बोलाउनुपर्छ, चेलीबेटी आउनुपर्छ, मावली चाहिन्छ। र अनि अर्कोमा नि तिनीहरू सबै चाहियो, चेलीबेटी, दाजुभाइ अनि मावली सबै चाहिन्छ। र हामीले अनि लास्ट टाइम त्यो बत्ती बाल्दा मावलीले बत्ती बालेपछि सबैले बत्ती, दाजुहरूले सबैले बत्ती बालेपछि मावलीले लास्ट टाइम बत्ती बालेपछि कसैले पनि बत्ती बाल्नु पाउँदैन, ट्याक्कै सिद्धिन्छ। त्यस्तो छ हाम्रो चलन। र अरू अरू चिज के छ भने अब त्यो वस्तु त्यो जलाएको खरानी लगाएर अर्घम सिद्धिएपछि जलाएको खरानी लगाएर हामीले खोलामा लगाएर त्यो फालेर त्यसपछि बल्ल घर आएपछि त्यसरी हाम्रो अर्घम सिद्धिन्छ। अरू के के भयो कसो भयो सबै भिडियोमा देख्नुभयो होला है त भन्दै म आजको ब्लग यहीँ इन्ड गरिदिन्छु। जाँदा जाँदा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँले यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न पाउनेछ। र ल भोलि फेरि नेक्स्ट भिडियोमा भेटौँला, यही भिडियोको कन्टिन्यू आउँछ है, हेर्दै जानु होला। ल।